सुटुकै बाटो काटेर गई, माया गर्छु भनी ढाटेर गई, खै के भयो बिचारीलाई बुझ्नै सकिएन, आफै खाल्डो खनी आफै भाटेर गई, अब के नै रह्यो र उसँग मेरो दिएको चिनो साटेर गई।
हाम्रो क्षेत्रतिर भनौँ न, अब कलाकारलाई गरिने व्यवहार त्यो कस्तो पाउनु भएको छ?
समाजबाट त राम्रै छ, राम्रै हुन्छ।
हजुर हजुर, कहिलेकाहीँ हजुर।
आयोजकहरूबाट कहिलेकाहीँ चाहिँ अब आफ्नैतिर हो फेरि, अब अरू ठाउँमा चाहिँ धेरै रेस्पेक्ट गर्नुभएको हुन्छ, आफ्नैतिर अब भनौँ, अब म नेपालगञ्जको हुँदाखेरि नेपालगञ्जतिर चाहिँ अलि त्यति राम्रो रेस्पोन्स चाहिँ अहिलेसम्म पाएको छैन।
ओ हजुर।
कलाकार भनेको अहिले वर्ल्ड वाइड छ, युट्युब चलिरहेछ, फेसबुक चलिरहेछ, युट्युबमा हो गीत रिलिज हुने, पहिलाको जस्तो क्यासेटमा हुने भए पनि ल ठिकै छ भन्ने हुन्छ।
नमस्कार, कैलाश खबरको कार्यक्रम सङ्गीत समर्पणमा म आज पनि प्रस्तुत भइसकेको छु। कार्यक्रम प्रस्तुता सपना शाही। सदा चाहिँ यहाँहरूको माझमा हामी आज पनि यो सबै टिम उपस्थित भइसकेका छौँ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने उद्देश्यका साथ हामी आएका छौँ। कलाकारका सङ्घर्ष, कलाकारका सफलताका कुरा, कलाकारका एकदम दुःख भोगाईहरू पनि यहाँहरूको माझमा पस्किने जमर्को गर्दछौँ हामीले। आजसम्म यति धेरै माया गरिदिनु भएको छ हामीलाई, अझै पनि लाग्छ यहाँहरूले धेरै नै माया गरेर सबै समक्ष पुर्याइदिनु हुनेछ। आज हामी यस्तो विशेष बसाइमा छौँ। हामीसँग हुनुहुन्छ सञ्चारकर्मी, गायक, आफैमा सर्जक र सबै खालका गीत गाउन सक्ने व्यक्तित्व गायक, उहाँलाई निम्ताएका छौँ। उहाँले एकदमै अमूल्य समय दिएर हामीलाई आज उपस्थित भइदिनु भएको छ। धेरै मैले उहाँलाई ल्याउनको लागि धेरै नै प्रयास गरेँ, धेरै दिन कुरा गरेँ र आज हामीले उहाँको विशेष समय पाएका छौँ। आज हामीसँग हुनुहुन्छ प्रमोद डिजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
के कस्तो चल्दैछ दिनहरू हिजो आज?
अब सिम्पल भनौँ चलिरहेछ, अलिअलि कामकाज त्यस्तै हो।
एकदम बहुप्रतिभाको खानी भन्न चाहन्छु म त यहाँलाई।
अब त्यो तपाईँहरूले भनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब अलिअलि भनौँ, अब त्यस्तो खाने नै भन्न त अब आफ्नो हेर्ने नजर
हजुर, हेर्ने नजर। आज हजुरको चाहिँ एकदम विशेष समय पायौँ हामीले। धेरै दिन मैले यहाँसँग होइन एकदमै जमघट गरौँ हामी बसौँ भनेर, अनि आज चाहिँ अमूल्य समय जुराइदिनु भएको छ।
भन्न चाहिँ भन्नुभएको थियो।
धेरै धेरै धन्यवाद छ। बचपनमा बालापनमा कसरी बित्यो बालापन प्रमोदजीको?
बालापन चाहिँ नेपालगञ्जमा हो। अब स्कुलमै धेरै बित्छ अब होइन, अब किन भन्दाखेरि 8वटा विषयमा अझ कोचिङ के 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 भनेर बित्छ। जस त्यो टाइममा पनि अलिकति राम्रै बित्यो भनौँ। स्कुल लाइफ भने त्यत्तिकै पनि राम्रो हुन्छ। अर्को कुरा पहाडतिर पनि जाने दसैँ तिहारमा टक्क मेरो बाजुरा
पहाड घर ठ्याक्कै जन्म चाहिँ कहाँ भयो प्रमोदजीको?
जन्म मेरो बाजुरा भएको,
बाजुरामा। अनि हुर्काई बढाइ पढाइ लेखाइ सबै नेपालगञ्जमा।
नेपालगञ्ज। हजुर हजुर।
अनि यो सङ्गीतप्रतिको मोह जुन हुन्छ नि एउटा, त्यो रुचि कसरी चाहिँ जाग्यो हजुरलाई?
सङ्गीतप्रति त यस्तो छ, मैले अलिअलि लेख्थेँ कविताहरू लेख्ने, अनि शिक्षा दिवसहरू, अनि त्यस्तै अब त्यति बेला त अब जस भनौँ न राजा पनि राजाको पालामा के के लेख्नुपर्छ भने त्यो लेख्दाखेरि अनि कहिले फर्स्ट कहिले सेकेन्ड हुँदाखेरि चाहिँ ओहो लेख्नु पर्दो रहेछ भन्ने, अनि पत्रिकामा आफै कुदेर गएर जसरी पनि हालिदिनु होला है दाइ भनेर अब उहाँलाई भनिसकेपछि अनि पत्रिकामा नाम आइसकेपछि ओहो धेरै राम्रो हुँदो रहेछ यो चाहिँ भन्ने।
हजुर। हजुर। है हजुर।
अनि उता पहाडतिर जाँदाखेरि चाहिँ पहिला सिस्टमै आफै बजाउने, आफै गाउने, आफै नाच्ने थियो नि।
हजुर हजुर
त्यति बेला दाइहरूले गीत गाउने, अनि ओहो गीत गाउन सजिलो हुँदो रहेछ, नाच्न चाहिँ अगाडि देखिनुपर्छ, कस्तो देखिने हो के हो थाहा हुँदैन, पछाडिबाट गीत गाउनुपर्छ, मजाले स्टेज पछाडि बसेर गीत गाउनुपर्छ, गीतै गाउनुपर्छ भन्ने भयो।
हजुर। गाए पनि हुन्थ्यो।
अलिअलि त्यो भएर पनि हो, अलिअलि अब प्र्याक्टिस पनि हो भनौँ।
हजुर। त्यो बेलामा जस्तो कहाँ कहाँ चाहिँ गाउने, जस्तो कतै मेलापाततिर जाँदाखेरि होस् होइन, त्यसरी पनि सिकाइ भएको हो कि?
मेलापात त मैले अनुभवै गर्न पाएन, अब नेपालगञ्ज आइसकेपछि त अब अनुभवै भएन।
हजुर।
अब त्यही दसैँ तिहारमा प्रोग्रामहरू हुन्थ्यो, त्यही प्रोग्राममा गाउने, अब गाउने बजाउने भनौँ, नाच्न पनि नाचिन्थ्यो कहिलेकाहीँ। अब नाच्न चाहिँ त्यही हो, अघि भने मैले अलिकति लाज लाग्ने अगाडिदेखि अनुहार मिल्ने हो कि अनुहार नमिल्यो भने फेरि हातखुट्टा मिल्दैन भन्ने हुन्थ्यो।
हजुर। धेरै कुराहरू मिलाउनुपर्छ भन्ने भयो।
हजुर।
पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो छ? को को हुनुहुन्छ परिवारमा?
बुवा आमा भाइ बहिनी हुनुहुन्छ, राम्रै छ। बुवा ब्याङ्कमा हुनुहुन्थ्यो, त्यही भएर त्यस्तो।
बुवा त सरकारी जागिरे होइन, ए यो गाउने नाच्ने यस्तोतिर गर्ने होइन भन्नु भएन कहिले?
हजुर। +2सम्म पढ्ने नै भयो, अनि त्यसपछि ब्याचलरसम्म पनि पढ्दैछ भन्ने भयो।
हजुर। हजुर।
त्यहाँसम्म मैले आफ्नो बनाइसकेको थिएँ भनौँ होइन।
हजुर।
भइसकेपछि अनि बिचमा चाहिँ अब यो गर्नु पर्दैन, अब यस्तो गर्न अलि राम्रो हुँदैन, यो गायन क्षेत्र, अब यो कलाकारिता क्षेत्रै राम्रो हुँदैन। अनि पत्रकारितामा पनि अब म रेडियोमा पनि काम गर्थेँ, अनि पत्रकारिता पनि काम हुँदैन, यत्रो वर्ष काम गरिसकिस्, अब सरकारी जागिरतिर जानु पऱ्यो भन्नुभयो।
हजुर।
अनि जुन उहाँले सोच्नु भएको त्यो सरकारीतिर भइएन, मलाई जाने मन चाहिँ फोर्सतिर थियो।
हजुर, हजुर।
अनि आर्मीमा जाँदाखेरि अब त्यो आफू मजाले अब होइन अलिकति इज्जतै पाएको होइन, रेडियोमा त त्यति बेला थाहा होला हजुरलाई, अलिकति आर्मीमा बोली राम्रो लागेन भनेर त्यहाँ पनि छोडियो, यता पुलिसमा पनि छोडियो।
हजुर। हजुर।
अनि सरकारी जागिर भन्दा पनि अब म यता कलाकारिता र पत्रकारितातिर केही गरौँला भन्ने भयो थियो। त्यसरी लागेको लाग्यो लागै भयो अब भनौँ।
सुरुवातमै एउटा मिठो गीत सुनाउ न त।
अब मेरो गीत म्याक्सिमम् धेरैले सुन्नुभएको गीतै गरौँ होइन।
हजुर।
सुटुकै बाटो काटेर गई, माया गर्छु भनी ढटेर गई, खै के भयो बिचारीलाई बुझ्नै सकिएन, आफै खाल्डो खनी आफै भाटेर गई, अब के नै रह्यो र उसँग मेरो दिएको चिनो साटेर गई। जस यो धेरैले सुन्नु भएको छ भनेर।
धेरै यो गीतलाई चाहिँ धेरैले माया गरिदिनु भएको थियो।
हजुर।
मलाई एउटा बुझ्न मन लागेको कुरा चाहिँ यो आधुनिक लोकदोहोरी, तिज, दसैँ, तिहार हजुरले त कुनै गीत छोड्नु भएको छैन कि, यो केही फरक पनि पाउनुभयो?
यो यस्तो हुँदो रहेछ। अब पहिला आधुनिकै गाइयो होइन, आधुनिकमा पनि मेरो अलिकति पप प्याटर्नमा जान्छ भनेर सबैले भन्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
एक त अलिकति आफूलाई एक्सपेरिमेन्ट गर्न पनि राम्रै हो भनौँ होइन। अर्को कुरा के हो भन्दाखेरि म जब लोकदोहोरीतिर गाउन थालेँ त्यति बेला लोकदोहोरी धेरै चलेको थियो, लोकदोहोरीमा चाहिँ चलिन्छ है भन्ने भएको थियो।
हजुर। हजुर।
लोकदोहोरीतिर गइयो अनि लोकदोहोरी पनि गाउन सकिँदो रहेछ भन्ने भयो।
हजुर।
अनि फेरि यता पप, म पप मात्रै होइन नि त भनेर म आफूलाई देखाउन पनि आधुनिकतिर गइयो।
हजुर। हजुर।
आधुनिक पप गाइसकेपछि अब आधुनिक पप लोकगीत गाइसकेपछि त अब सबै आइसक्यो भनौँ होइन।
हजुर, हजुर।
अनि त्यसपछि अब त मलाई देउडा गाउने पनि भन्छ, मैले धेरै साथीहरूलाई भनेको छु होइन, उहाँले राम्रै कम्पोज गर्नुभएको छ।
हजुर।
एउटा भाइ हुनुहुन्छ, उहाँले ल मिलेर गर्नुपर्छ दाइ भन्नुभएको छ।
हजुर।
सायद अब 1-2 दिनमा काम सुरु हुन्छ होला।
ए ल, एकदमै अब सबैतिर पाउँछौँ हामीले देउडाको पनि। अब हजुरको मुखारबिन्दुबाट त्यो गाएको आवाज हामीले छिट्टै नै सुन्न पाउनेछौँ भन्ने एकदम लागिरहेको छ। अनि यो सञ्चार क्षेत्र अनि यता साङ्गीतिक क्षेत्र, अनि यो कसरी मतलब कसरी मिलाउनुहुन्छ, कसरी रोज्नुभयो यो क्षेत्रलाई?
अब अहिलेको हिसाबमा चाहिँ सञ्चार क्षेत्र र साङ्गीतिक क्षेत्र सायद धेरै टाढा छैनन्, परिपूरक जस्तै छ।
परिपूरक एकदमै।
अब सञ्चार क्षेत्रमा लागेको साङ्गीतिकमा पनि रिलेसन हुन्छ, यताउता हुन्छ।
हजुर। हजुर। हो, हो।
अर्को कुरा इन्ट्रेस्ट आफ्नो होइन, कसरी इन्ट्रेस्ट मार्ने भन्ने हुन्छ नि त।
हजुर।
मैले त गाउन चाहेको छु, म त गायकमै केही बनाउँला भनेर सोचेको मान्छे। अनि फेरि अलिकति अब अहिले के भन्छन्, बाँच्नको लागि भन्छन् नि, आफ्नो ऊ पनि के भन्छन् त्यो दैनिकी चलाउन पनि त चाहियो।
हजुर, हजुर। हजुर।
त्यसको लागि चाहिँ सञ्चार क्षेत्र अथवा ब्याक एउटा आफूलाई बोल्ने क्षमता बढ्ने अथवा सबैले चिन्ने, त्यो कारणले गर्दा पनि अब सञ्चार क्षेत्र पनि कन्टिन्यू गइरहेछ, अनि त्यसपछि गायन क्षेत्र पनि गइरहेछ।
हजुर, हजुर। जस्तो बुवाको आशा त सरकारी जागिरे होस् छोरा भन्ने थियो होइन बुवा आमाको घरमा, अनि हजुरलाई चाहिँ आफूभित्रबाट के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ, कहिलेकाहीँ त्यो लाग्दैन?
हजुर। होइन, लाग्न त लाग्छ त। कस्तो हुन्छ भन्दाखेरि अब मैले सरकारी जागिरै खानुपर्ने रहेछ कि, कहिलेकाहीँ हुक्क भइन्छ नि, काम पनि हुने तर पैसा नहुने होइन।
हजुर।
अब काम त गरिरहेको छु, पैसा पनि हुँदैन, गीत पनि चलिरहेको छैनन् अरूको, त्यत्तिकै अहिले भाइरलको जमाना छ, फेरि राम्रो गीत हाम्रो भए पनि भाइरलको गीत चलिरहेको हुन्छ होइन। कति भाइरल गीतहरू चलिरहेको छ नि, त्यत्तिकै पनि आफ्नो गीत सुनिन्छ, रातभरि सुनियो, आहा राम्रै छ त, जे होस् दर्शक भएर अथवा श्रोता भएर सुन्दाखेरि राम्रै छ, किन चल्दैन होला भन्ने हुन्छ।
हजुर।
कहिलेकाहीँ ए नगर्नुपर्ने रहेछ, पढेर सरकारी जागिरै जानुपर्ने रहेछ क्या भन्ने पनि हुन्छ। अब धेरै कतिपयले भन्नु पनि हुन्छ क्या, अब यत्रो पढिसकेपछि आखिर अब अन्तिममा पढेर सकेर डिग्री गरेर मजाले जागिर खाए त भइहाल्थ्यो नि भन्ने पनि हुन्छ। ए हो साँच्ची हो कि भन्ने हुन्छ। अर्को दिन फेरि के लाग्छ, होइन आफू लागेको छु, जे हुन्छ हुन्छ भन्ने हुन्छ।
कर्म हो।
त्यही हो।
श्रोता दर्शकको यति धेरै माया पाउँदाखेरि त आफू सन्तुष्ट भइन्छ नि त होइन, आफूले गरेको काम। अनि भाइरललाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? भाइरलै हुनपर्छ र?
अब अहिलेको जमानामा चाहिँ भाइरल भन्दा पनि गीत चल्नु नै चलिसकेपछि भाइरलै भन्छन् होइन। अब त्यसरी पहिला हामी जसरी स्ट्रगल गरेर आयौँ त्यसरी त उहाँहरू आइदिनु पर्ने हो। अब उहाँहरू भाइरल भएरै चल्नुहुन्छ भने अब भाइरललाई केही भन्दैन म, उहाँको प्रतिभाले आउनुभयो।
हजुर हजुर।
भाइरल हुन पनि प्रतिभा चाहिन्छ भन्छु म त।
चाहे राम्रो कामबाट होस् होइन, नराम्रो कामबाट भाइरल भइदिए पुग्यो।
त्यही त, त्यही भाइरल हुन सक्दैनौँ हामी।
जुन अहिले मेला महोत्सवहरू हुने गर्दछन् धेरै ठाउँहरूमा होइन, अहिले त गाउँ गाउँमा ठाउँ ठाउँमा मेला महोत्सव आयोजना गरिन्छ।
हजुर।
यहाँ चाहिँ आयोजक एउटा टिम हुन्छ, त्यसपछि यो कलाकारहरूलाई लिने ल्याउने, कलाकार छान्ने, त्यहाँ कस्ता कलाकारहरू चाहिन्छन् भनेर पनि अलिकति त्यो मध्यनजर नगरेर ठेकेदारी प्रथा छन् नि जुन, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
फेरि घुमिफिरी त्यही सरकारमै आयो भन्ने हुन्छ कुरा होइन।
हजुर।
तपाईँले सरकारको लागि केही गर्नु नै भएको छैन अनि तपाईँले त्यस्तो कुरा किन निकाल्नु भयो भन्नु पनि हुन्छ धेरैले। कतिपयले यो कुरा सुनिसकेपछि त्यही भन्नु, गल्ती नै सरकारकै मान्छु म त होइन।
हजुर।
त्यो माथि सेकेन्ड गल्ती कलाकारहरूको। आफूले टाइम पाएँ, आफूले चाहिँ त्यो ठाउँमा जान पाएँ, स्थान पाएँ भन्ने बित्तिकै अरूलाई बिर्सिने कलाकारकै बानी हो होइन। अब किन भन्दाखेरि कतिपयले हामीलाई नै भन्नुभएको छ, अब एज अ सञ्चारकर्मी हुँदाखेरि सञ्चारकर्मीमा पनि हेरिन्छ, गायक हुँदाखेरि गायकमा पनि हेरिन्छ।
हजुर।
हामीलाई कतिपयले भन्नुभएको छ यो फलानु ठाउँबाट पैसै आएको छैन, कसरी आउने होला फिर्ता, त्यस्तो स्थिति पनि हुन्छ क्या। महोत्सवमा जाने, फिर्ता आउने पनि पैसा आउँदैन, पहिला कुरा हुन्छ अनि त्यसपछि उता जाँदाखेरि पैसा अहिले भएन।
त्यसरी पनि गइदिनुहुन्छ कलाकारहरू। हजुर।
मैले एक महिना लगभग मैले एक महिना अगाडि म त्यो ठाउँमा गएको हो, अनि 10 दिन मैले लगातार एङ्करिङ गरेँ। एक दिन मेरो आफ्नै पर्फर्मेन्स थियो। लास्टमा के भन्नुभयो, अहिले जाँदै गर्नु, पछि तपाईँलाई पठाइदिउँला, अहिलेसम्म पाइएको छैन पैसा होइन।
कस्तो दुःखद कुरा हो।
महोत्सवहरूमा पनि त्यस्तो छ। अब ठेक्का दिने भनेको उनीहरूले आफू आफू पाइक पर्नेलाई मात्रै हो उहाँहरूले गर्ने भनेको। ठेक्का भने ठेक्काले के हुने हो र, ठेक्का त त्यो व्यापारै भइहाल्यो नि।
हो, हो।
अब कलाकारको प्रवर्धन गर्ने महोत्सवहरूले त ठाउँकै प्रवर्धन गर्छ क्या महोत्सवहरूले।
हजुर। हो नि, एकदमै।
अब पहिला पहिला महोत्सव लाग्दाखेरि हामीलाई थाहा छ नि त, त्यहाँको परिकारहरू हुन्थ्यो होइन।
हो, हो, हो।
अनि त्यहाँको सबै अब मतलब यहाँ उत्पादन हुने कला संस्कृति हुने कलाकार पनि उस्तै ल्याउने।
कला संस्कृति झल्किने, हो।
आज जस्तै अब एउटा आधुनिक कलाकार गयो, एउटा पप कलाकार गयो भने
हो, मिक्स गरेर होइन राख्ने।
एउटा लोकदोहोरी कलाकार जान्थ्यो। अहिले के हुन्छ, लोकदोहोरी कलाकार गयो भने आधुनिक कलाकार अलग्गै हुन्छ।
हजुर।
अनि भइसकेपछि अनि म्याक्सिमम् अहिले जुनसुकै उसले बोलाउने भनेको भाइरललाई हो।
हजुर।
जुनसुकै महोत्सवले बोलाउने भनेको भाइरललाई हो।
हजुर, हजुर।
भाइरल आयो भने मान्छे आउँछन् भन्ने हो, व्यापार चल्छ नत्र चल्दैन भनेर उहाँहरूले त्यस्तो गर्नुभएको छ। यो ठेक्का खास राम्रै
यो व्यापारको लागि मात्रै मेला महोत्सव, पैसाको लागि मात्रै गर्न जरुरी छ र छैन नि होइन?
पैसा होइन। अब त्यो त स्थानीय जुन स्थानीय ठाउँ छ नि, स्थानीयहरूले पनि एउटा कुरा निकाल्नुपर्ने हो, सहयोग निकाल्नुपर्ने हो।
हजुर, हजुर, हजुर।
नेपालगञ्जकै मेलाको कुरा गरौँ न, पहिला कस्तो हुन्थ्यो, स्टलहरू कति हुन्थे होइन, अहिले कहाँ छन् त, स्टलै आउँदैनन्।
त्यही त।
त्यो कुन कसको गल्ती हो भन्ने त्यो ठ्याक्कै बुझ्नै सकेको छैन। आयोजककै गल्ती होला।
आयोजकले पनि यो कुरामा निकै नै ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। आफ्नो कला संस्कृतिलाई प्रवर्धन गर्ने, स्थानीय परिकारहरू लगायतका चिजहरूलाई राष्ट्रिय स्तरमा देखाउनको लागि त त्यहाँको आयोजकले अलिकति भूमिका खेल्नुपर्ने हो। किनभने सजिलोको लागि चाहिँ ठेकेदारलाई दिइदिने, अनि ठेकेदारले चाहिँ कलाकार आफ्नो मनमानी तरिकाले ल्याइदिने, राम्रो एउटा एकदमै राम्रो कलाकारलाई पनि त्यहाँ प्रस्तुत गरिदिनुहुन्छ अनि ल हजुर हस्त नमस्कार गरेको पनि देखेको छु मैले।
कन्भिन्स गर्न सक्ने एउटा हो। त्यो पनि छ त। कतिपयलाई एयरपोर्टसम्म पुर्याउने आफ्नै मान्छेलाई बोलाएर उहाँले पुर्याउनु भएको छ होइन।
हो। हजुर, त्यस्तो देखिरहेको छु। त्यो भएर अलिकति यसमा चाहिँ कलाकारहरूले पनि थोरै सजग हुन जरुरी छ है।
कलाकारहरू हो, मेन त कलाकारहरूले हो।
हो नि? हो, हो।
किन भन्दाखेरि मेरो के छ कस्तो छ, मभन्दा पछाडि जाने को हुनुहुन्छ होइन, उहाँहरूलाई कतिको रेस्पेक्ट गर्नुभएको छ, यसो बाहिरबाट पनि बुझ्नुपर्ने। उहाँले बुझ्नुहुन्न, उहाँले त आफूले पाउने पैसा पाइसक्यो भइहाल्यो भन्ने हुन्छ।
हजुर।
अब जस्तै अब म नेपालगञ्जकै कारणले गर्दा अब हजुरलाई पनि थाहा छ, पहिला उद्योग वाणिज्य सङ्घले मेला लगाउँदाखेरि कति स्ट्यान्डर्ड हुन्थ्यो होइन।
हजुर। हजुर, हजुर।
त्यही उद्योग वाणिज्य सङ्घले चाहिँ अब सबै व्यापारहरू म हेर्छु अनि मेन कलाकारहरूकोदेखि लिएर मेलामा स्टल त्यो स्टेजको मेन भनेर अरूलाई ठेक्का दिनुहुन्छ, ठेक्का दिने बित्तिकै बिग्रिहाल्छ होइन।
हजुर, हजुर। हजुर। समस्यै त्यहाँनिर छ।
अब त्यही हो समस्या, मेन समस्या त्यही हो।
हो। यो कुरा चाहिँ एकदमै बुझ्न र मनन गर्न जरुरी छ। मलाई पनि लागेको कुरा, मैले यस्ता आवाजहरू उठाउँदै पनि आएको छु। म आफै पनि कलाकार भएको हुनाले धेरै पीडाहरू छन्।
त्यही त।
अझै अझै यो बाहेकका के समस्याहरू, कलाकारका पीडाहरू, दुःखहरू के के छन् जस्तो लाग्छ र सरकारी स्तरबाट यो भइदियो हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई?
अस्ति हामी यतै बस्दाखेरि धेरै दाईहरू, अग्रज दाईहरू हुनुहुन्थ्यो होइन, हामी यसो बसिरहेको थियौँ।
हजुर।
अब अग्रज दाईको अगाडि आफू बोल्ने पनि कुरा भएन, यसो कुरा सुन्दाखेरि उहाँहरूले पनि कुरा गर्नुहुन्छ क्या, सरकारको यसमा के गल्ती छ, सरकारलाई गर्ने चिज हामीले के गरेका छौँ भन्नुभयो उहाँहरूले पनि होइन। अर्को कुरा झकझक्याउँदाखेरि सरकारले सुनिदिँदैन होइन। अब कति अरू संस्थाहरू छन् नि कलाकारकै उसमा बोल्ने संस्थाहरू छन्, तर उहाँहरूले बोल्नुभयो कि आफ्नै स्वार्थको लागि बोल्नुभयो कि अब त्यो पनि थाहा छैन।
हजुर, हजुर।
भन्यो भने पीडा त छ नि, त्यत्रो मेहनत गरेर आउनुहुन्छ, त्यत्रो पैसा खर्च गर्नुहुन्छ, पैसा आउने माध्यमै छैन, आफ्नै ठाउँमा लोकल कलाकारै भनेर भन्नुहुन्छ होइन, लोकल कलाकार भन्नुहुन्छ, डान्स उहाँले राम्ररी डान्स गर्दा पनि हजुरलाई थाहा छ उहाँहरूले डान्स गर्नुहुन्छ बिचरा दिनभरि प्रत्येक मेलाको प्रत्येक दिन डान्स गर्नुहुन्छ, उहाँहरूले लास्टमा भन्नुहुन्छ रेस्पेक्ट पाइएन, यो भइएन, ऊ भइएन, आफ्नो मान्छेलाई अलि अगाडि बढायो भन्ने हुन्छ नि त।
हजुर।
त्यो पनि भयो। अब सरकारको नियम अब राख्न सक्दैन होला जस्तो लाग्यो मलाई त, हुन जे होस् हामीले काम गर्दासम्म नियम राख्न सक्दैन होला जस्तो लाग्यो।
हजुर, हजुर।
जे होस् अहिले एमआर सेसन त्यो रोयल्टी समाजले चाहिँ अलि राम्रै गरिरहेछ, राम्रो पनि हो, त्यो पहल नगर्दा हुँदैन।
हजुर, हजुर।
अहिले गाडीहरूमा पनि लाइसेन्स चेक गर्ने गरिरहेको रहेछ, त्यो गीत बजाउन पाउने नपाउने लाइसेन्सहरू पनि पाउँदो रहेछ अहिले, त्यो चेक गरिरहेको रहेछ। अनि होटलहरूमा, रेस्टुरेन्टहरूमा यहाँ गीत बज्दैन भने चाहिँ त्यो एउटा क्रसवाला हुँदो रहेछ क्या, त्यो धुम्रपान मनाइ छ भनेर यस्तो रातो हुन्छ नि, त्यस्तै टाइपको म्युजिक मनाइ छ भनेर एउटा रातो हुँदो रहेछ, अनि म्युजिक बज्ने ठाउँमा चाहिँ हरियो गरे रहेछ।
हजुर। ए क्रस, हजुर। ए हजुर। हजुर।
जस त्यो रोयल्टीको लागि हो, कलाकारकै लागि हो भनेको छ, अब त्यो कहाँसम्म चल्छ होइन।
हजुर।
अरू संस्थाले त के बोल्नु भएको छ, सबै आफ्नै बारेमा बोलिराख्नु भएको छ।
अनि यो गीत सङ्गीतहरूमा शब्द कतिको हेर्न जरुरी छ एउटा सर्जक भएर? जस्तो विकृति एकदमै त्यो सुन्नै नसकिने शब्द अनि भिजुअलमा हेर्नै नसकिने, एउटा पारिवारिकमा बसेर परिवारमा बसेर हेर्न नमिल्ने खालका गीतहरू पनि छन्।
हजुर,
अनि एउटा स्रष्टा सर्जकले गायकले यो कुरालाई कतिको ध्यान दिन जरुरी छ?
त्यो त एकदम ध्यान दिनुपर्ने कुरा हो। तर खै अब अघि हामीले कुरा गरे जस्तै हो कि अब मान्छे भाइरल र भ्युजतिर जान थाल्नुभयो।
गयो, हो, हो।
अब मान्छे राम्रा गीतहरू पनि त गइरहेछन्,
यसलाई रोक्न जरुरी छ नि होइन? त्यो विकृति त्यस्ता शब्दहरूलाई त हामीले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ।
राम्रो गीतहरू त गइरहेछन् त। अब अस्ति एउटा रैया चाँदीको भन्ने फिल्मको त्यो गयो, त्योभन्दा रुकुम मैकोट भन्ने गयो, अनि कश्मिरे पछौरी गयो, त्यो ग्लोबल ट्रेन्डिङमै परेको छ कश्मिरे पछौरी र रुकुम मैकोट भन्ने ग्लोबल ट्रेन्डिङमा परेको छन्।
हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। हजुर।
कता कता हामीले अब एज अ ऊ भएर सञ्चारकर्मी भएर 30-40 लाखै निकाल्नु भयो भन्ने कुरा पनि आएको छ होइन।
हजुर। हजुर, हजुर।
राम्रो कुरा त राम्रो हुँदो रहेछ त। अब कश्मिरे पछौरीमा के छ र त्यस्तो होइन, विकृति के छ र?
हो, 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 हो। हजुर, हजुर।
राम्रो झन् कस्तो राम्रो डान्स गर्नुभएको छ, त्यो परिवारले नहेर्न सक्ने छँदै छैन, शब्दहरू पनि राम्रो छ।
हजुर, हजुर। हो नि।
रुकुम मैकोट कहाँ कहाँ चल्यो होइन, शब्दहरू धेरै छ नि, हेर्न आवश्यक छ। शब्द नराम्रै शब्द भनेर चल्ने अनि नराम्रै दृश्यहरू राखेर चल्ने भन्ने छैन।
होइन, कतिपय कलाकारबाट पनि सुन्ने गरिन्छ, यति वर्ष भयो राम्रो काम गर्ने, राम्रो काम, राम्रो काम, शब्दमा ध्यान दिनुपर्छ, भिडियोमा ध्यान दिनुपर्छ भनेर बस्दा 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 भएन, अब चाहिँ त्यस्तै त्यस्तै शब्द गाउने हो भन्ने, अब गर्ने हो भनेर केहीले गर्नु पनि भएको छ। के भन्न?
कतिपयले गर्नुभएको छ, त्यो त गर्नुपर्ने कहिलेकाहीँ बाध्यता जस्तो पनि लाग्ने के।
हजुर।
किन भन्दाखेरि जस्तै राम्रो शब्दहरू राम्रो सङ्गीतहरू गरेर भिडियो राम्रो गर्दा पनि चल्दा पनि कतिपय ठाउँमा त्यो ठाउँमा जो सर्जक हो उनले पैसा पाएको पनि हुन्नन्। अर्को कुरा के हुँदो रहेछ भन्दाखेरि फेरि इन्टरभ्यूमै भोलि यस्तो भन्यो भने धेरै जान्ने भयो भन्लान्, तर मलाई भन्नुपर्ने थियो मैले भनिरहेको छु होइन। सर्जकहरूलाई पनि कतिले त्यत्तिकै मात खुवाइदिनु भएको छ होइन। मतलब सर्जकहरूलाई राम्रो पैसा आयो भने सर्जक को हो र मतलब छैन भन्ने हुन्छ।
हजुर।
तर सर्जकहरूले पनि कतिपय कलाकार अब हुन्छ नि, गायक गायिकाहरूलाई पनि धेरै दुःख पनि दिनुभएको छ होइन। किन भन्दाखेरि सबै मिलेर ल यस्तो आयो कस्तो छ, अब एउटा म्युजिक बनाउँदाखेरि 50-60 हजार लाग्छ होइन, 1 लाखै लाग्छ।
हजुर, हजुर।
त्यत्रो लिन आवश्यकै थिएन, भित्रभित्रको मान्छे यसो मिलेर गरेर पछि आएको पैसा सबैजना एउटा टिम गरौँ, आएको पैसा बाँडेर खाउँ भन्ने पनि हुन्थ्यो होला, तर त्यो छैन नि त। अब एउटा सर्जकले पनि आफ्नो पैसा लिइहाल्नुहुन्छ अनि गायक गायिकाले पनि आफ्नो पैसा लिइहाल्नुहुन्छ, जो प्रड्युसर हो उसलाई त हो नि घाटा हुने।
हो।
त्यही भएर धेरै गाह्रो छ सबै चिजमा।
हो। सुरुवाती चरणमा जुन यहाँले सुरुको गीत गर्नुभयो नि आफूले, त्यति बेला के समस्याहरू झेल्नुभयो, कस्तो थियो काठमाडौँ आएर गीत रेकर्ड गर्ने?
हजुर,
त्यो केही समस्या, कसैबाट धोका पाउनुभयो कि त्यस्ता कुराहरू पनि हुन्छन् नि?
त्यस्तो चाहिँ भएन। किन भएन भन्दाखेरि म अलिकति मिडियामै भएर हो कि जस्तो लाग्यो। अब सब कन्ट्याक्ट उतै गरेर ल म यस्तो ठाउँमा आउँछु, यति गते हाम्रो ऊ हुन्छ भन्ने भयो।
हजुर। रेकर्ड होइन?
अनि त्यति बेलासम्म सायद पेन ड्राइभको सिस्टम अथवा पेन ड्राइभ यो पनि आइसकेको थियो, युट्युबमा पनि आइसकेको थियो।
हजुर हजुर
गीत कहाँबाट सुन्ने, अब जिमेलमा पठाइदिए हुन्छ भन्ने भइसकेको थियो।
हजुर हजुर।
त्यो भएर चाहिँ सजिलो भयो।
ए,
जस रेकर्ड गरियो, आइयो गयो, दुःख पाइएन त्यस्तो।
त्यस्तो दुःख पाउनु भएन। हाम्रो क्षेत्रतिर भनौँ न, अब कलाकारलाई गरिने व्यवहार त्यो कस्तो पाउनु भएको छ?
समाजबाट त राम्रै छ, राम्रै हुन्छ।
हजुर हजुर।
आयोजकहरूबाट कहिलेकाहीँ चाहिँ अब आफ्नैतिर हो फेरि, अब अरू ठाउँमा चाहिँ धेरै रेस्पेक्ट गर्नुभएको हुन्छ, आफ्नैतिर अब भनौँ अब म नेपालगञ्जको हुँदाखेरि नेपालगञ्जतिर चाहिँ अलि त्यति राम्रो रेस्पोन्स चाहिँ अहिलेसम्म पाएको छैन मैले।
कहिलेकाहीँ हजुर। ओ हजुर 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 हजुर।
ओहो यसले यस्तो राम्रो रेस्पोन्स गर्यो, उहाँहरूले चाहिँ बोलाएर मलाई यस्तो गर्नुभयो भन्ने अहिलेसम्म पाइएको छैन। त्यो त
जस्तो यति दुःख गरेर आएको कलाकार होइन, सङ्घर्ष गरेर हजुर त एउटा कुन चाहिँ उसमा पनि जानुभयो होइन, रियालिटी सो।
म सिङ्गर अफ वेस्टर्न नेपालमा गएको हो।
ओ हो, त्यति गरेर आउँदा पनि अलिकति आफ्नो क्षेत्रले त्यो साथ नदिँदाखेरि कहिलेकाहीँ मन त दुख्छ नि होइन?
अब दुखिरहेको हुन्छ। म त कति नेपालगञ्ज हुँदाखेरि म राष्ट्रिय र स्थानीय कलाकारमा पनि लडेको छु क्या।
है।
एक्लै भइयो, एक्लै भइसकेपछि अब जति बेला एक दुईजना साथीहरू हुनुहुन्थ्यो मेरो अगाडि चाहिँ ए ल हो यो तिमीले भने ठिक हो भन्ने, पछाडि चाहिँ उनीहरू उतै मिलिहाल्ने।
हजुर। है।
अनि मिलिसकेपछि अनि न सञ्चारले साथ दियो त्यति बेला, न मिडियाले, अब भनौँ न मिडियाले साथ दिएन। अनि अब त्यहाँको अग्रजहरूले त के साथ दिनुहुन्थ्यो र। अनि स्थानीय मैले के भन्थेँ भन्दाखेरि कलाकार भनेको अहिले वर्ल्ड वाइड छ, युट्युब चलिरहेछ, फेसबुक चलिरहेछ, युट्युबमा हो गीत रिलिज हुने, पहिलाको जस्तो क्यासेटमा हुने भए पनि ल ठिकै छ भन्ने हुन्थ्यो। अनि त्यो हुँदा पनि मैले स्थानीय भनेको चाहिँ यहाँ स्थानीय यहाँको बासिन्दा भएर स्थानीय हो, कलाकार चाहिँ सबै राष्ट्रिय हुन् भनेर त्यति बेला पनि म गर्थेँ क्या।
हजुर हजुर।
अब त यहाँ आएकै म 2 वर्ष भयो, 3 वर्ष भइसक्यो काठमाडौँ कर्मथलो बनाएको।
हजुर।
त्यसपछि अहिलेको रेस्पोन्स र पहिलेकोमा धेरै फरक छ मलाई पनि।
फरक पाउनु भएको छ। जस केन्द्रमै बस्नुपर्ने हो त।
बस्नै पर्दो रहेछ, के गर्नु।
त्यसपछि अहिले चाहिँ त्यो माया पाइराख्नु भएको छ?
म अहिले चाहिँ पाइरहेको छु। अहिले चाहिँ ओहो कलाकार भएर रहेछन् है, राम्रै।
ए, अब काठमाडौँ बसिराख्दाखेरि काठमाडौँबाट जाँदाखेरि चाहिँ त्यो राष्ट्रिय कलाकारै हुने, चाहे एउटा गीत गरोस् चाहे दुईवटा गीत गरोस् होइन।
हो।
अब हामी स्थानीय स्तरमा बसेर त्यहाँको कला संस्कृतिलाई जोगाएर यो सङ्गीत क्षेत्रलाई जोगाउनुपर्छ होइन। हामी राष्ट्रको गहना हो, यहाँ हुने कुरीतिहरूलाई पनि हामीले समाजमा फैलाउन दिनु हुँदैन भनेर त्यस्ता एकदम प्रगतिशील गीतहरू गाइराख्दाखेरि पनि स्थानीय स्तरमा बसेर काम गर्दा त्यो जहिले स्थानीय कलाकार नै भयो। त्यहाँनिर चाहिँ अलिकति मलाई पनि दुःख लाग्छ, किनभने काठमाडौँमा बसेर एउटा गीत गरेर गयो भने हो राष्ट्रिय कलाकार हुने, त्यो सम्मान पाउने। हामी स्थानीय स्तरमा मैले पनि त गरेँ नि त, 12 वर्ष दुःख गरेँ होइन।
त्यही त, हजुर पनि त्यत्रो दुःख गर्नुभयो।
त्यति बेला पनि मलाई कहिलेकाहीँ लाग्थ्यो, त्यो मनमा बिच्थ्यो, यो त्यो चाहिँ हुनु हुँदैन है भन्ने लाग्थ्यो जहिले पनि। र केही कतैबाट त्यस्ता कुराहरू त्यस्तो सुनियो भनौँ न, यहीँ त छौ, आँगन यहीँनिर घर छ, 5 मिनटमा प्रोग्राममा आउँछौ तिमी, घरको खाना खाएर आउँछौ, आएर एउटा प्रस्तुति दिएर जाऊ न बहिनी भन्ने कुराहरू पनि सुने।
होइन, त्यो त मैले कतिपटक पनि भनेको छु क्या। मैले के भने भन्दाखेरि न हामीलाई पैसा चाहिन्छ होइन, न हामीलाई, अब मैले त डाइरेक्ट भने ल ठिक छ, त्यो आफ्नो नेपालगञ्ज अथवा जुनै ठाउँ पनि आफ्नै ठाउँ हो, त्यहाँ त म जसरी पनि जान्छु, पैसा पनि चाहिएन, अलिकति रेस्पेक्ट एउटा हुन्छ नि त।
हजुर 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 हजुर। हजुर हजुर।
स्टेजमा गइसकेपछि यो फलानु ठाउँको कलाकार हो है, हाम्रो कलाकार हो है, यस्तो यस्तो गरेको छ भन्ने हुन्छ नि त, त्यो चाहिँ छैन।
हो नि, आफ्नै ठाउँले सम्मान नदिई अरू अन्त जिल्लाबाट सम्मान पाउने कुरै हुँदैन होइन।
हो।
त्यो भएर सबैभन्दा मैले पनि जहिले पनि भन्दै आएको कुरा चाहिँ आफ्नो स्थानीय स्तरबाट त्यहाँको कला संस्कृतिलाई जोगाउने र त्यहाँका कलाकारलाई जोगाउने काम चाहिँ हामी स्थानीय तहबाट चाहिँ हुनुपर्छ होइन, त्यो भन्ने लाग्छ।
हजुर।
अनि नयाँ आउने कलाकारहरूलाई चाहिँ सङ्गीतबारे सिकेर आउने केही कुराहरू हजुरलाई के लाग्छ, सिकेर आउन जरुरी छ?
होइन, यस्तो छ, मैले पहिला जति बेला गीत गाउँथेँ त्यति बेला स्ट्रगल भनेको कस्तो हुन्छ भन्दाखेरि मैले गीत गाउने बेला म 8-9 मै पढ्दाखेरि एउटा क्यासेटको लागि क्यासेट चलिरहेको थियो नि त, मतलब मैले 63मा एसएलसी दिँदाखेरि भने त्यहाँभन्दा अगाडि जस क्यासेटै चलिरहेको थियो, 6-7 क्लासै पढ्दा म क्यासेट, एउटा क्यासेटको लागि त्यति बेला 6-7 क्लास पढ्दाखेरि कति नै पैसा हुन्छ र होइन।
हजुर हजुर हजुर।
एउटा क्यासेटमा लास्टमा ट्र्याक हुन्थ्यो, त्यो ट्र्याकको लागि मैले पुरै क्यासेट किन्थेँ होइन।
हजुर। है।
अनि एउटा पहिला इमर्जेन्सी लाइट भन्ने हुन्थ्यो नि, बज्ने रेडियो पनि, के अरे टेप पनि बज्ने, त्यो पनि बज्ने, त्यहाँ रेकर्ड पनि हुन्थ्यो लास्टको भागमा, अनि रेकर्ड गर्थेँ मैले।
हजुर। त्यसमा राखेर अनि बजाउनु पर्थ्यो। हजुर।
अनि खाली क्यासेटहरू किनेर राख्थेँ मैले, टन्न क्यासेटहरू किनेर राख्थेँ, त्यो पनि एउटा स्ट्रगलै हो।
उम्, उम्,
त्यसपछि यसो लाग्यो अलिअलि सिक्नु पर्दो रहेछ है भन्ने भयो। अनि त्यसपछि मैले भोकल क्लास पनि लिएँ।
उम्, हजुर।
अनि जे होस् अहिले निरन्तर अब केही न केही कुनै न कुनै दिन राम्रो होला नि भनेर म त कन्टिन्यू लागिरहेको छु।
उम्, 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 उम्,
जो भाइरल आउनु भएको छ, जो नयाँ आउनुहुन्छ, एकैचोटि गीत गाउनुपर्छ, मैले त मेरो गीत चल्नुपर्छ भनेर आउनुहुन्छ नि उहाँहरूले चाहिँ, अनि पछि डिप्रेसनमा परे जस्तो पनि हुनुहुन्छ क्या उहाँहरू।
त्यो चाहिँ गर्नुहुन्न। एकदमै, एकदमै गहिरो कुरा गर्नुभयो।
अनि त्यसको लागि पुरै सिकेरै आउँदा राम्रो।
उम्,
सुरुमै बरु म यो बन्न चाहन्छु भने सिकेर आयो त सबै चिज हुन्छ नि त होइन, नहुने चिजै छैन नि।
उम्, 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 हजुर।
अनि त्यसपछि अब अहिले पनि ल कलाकारकै रूपमा कुरा गर्दा पनि अलिकति बाजाहरू सिकेर आउने, अब त्यो सबै गऱ्यो भने रेस्टुरेन्टहरू छन् होइन, गीत गाउन ठुला ठुला रेस्टुरेन्टहरू छन्, उहाँबाट पनि मजाले स्यालेरी खाएर बसेर सकिन्छ, प्रोग्रामहरूमा पनि बोलाइन्छ।
उम्, उम्, हजुर, हजुर। उम्, उम्, हजुर।
यदि सिकेर आउँछ भने नयाँ मान्छेले आउँदा हुन्छ।
उम्,
अब होइन म त डाइरेक्ट कलाकार बन्छु भने गाह्रै छ क्या, त्यस्तो गाह्रो छ।
उम्, उम्। म आज गीत गाउँछु, भोलि नै भाइरल हुन्छु भनेर अब मिनेटमा भाइरल हुनुभएको छ कि होइन?
हो हो,
तर त्यो कति दिन टिक्ने, कति दिन टिकाउन सक्ने होइन?
धेरै कतिपय टिक्नु नै भएको छैन नि त।
जो दुःख गरेर आएको छ, कलालाई बुझेर आएको छ, त्यो कहिले पनि डिप्रेसनमा जाँदैन त्यो कलाकार होइन?
अनि त्यही त। हो।
जो त्यसरी आउनुभएको छ, कति हामीले देखेका छौँ, 2-4 महिना चल्नुभयो, त्यसपछि हराउनु भयो होइन?
अँ अँ
त्यो भाइरललाई सधैँ समेटिराख्ने कुरा पनि हुँदैन।
अँ एकैचोटि हो नि।
भाइरल र भाइरस भनेको एउटै हो जस्तो लाग्छ, सर आउने सर जाने त्यो भएको छ।
त्यही त। अँ
धेरै कलाकारहरू एकदमै त्यो डिप्रेसनमा गएको पनि देखिन्छ।
हजुर।
त्यो भएर सिकेर आउन जरुरी छ होइन? सञ्चार क्षेत्रमा हुँदै गर्दाखेरि कलाकारहरूका आवाजलाई कतिको लिनुभएको छ?
आवाज भने कस्तो?
कलाकारहरूलाई माथि उठाउने काम कतिको गर्नुभएको छ हजुरले?
अब मैले उठाएको त अब मैले अब धेरैलाई अब ठ्याक्कै नाम चाहिँ भन्दैन, तर जे होस् धेरैजना कलाकार बन्नु भएको छ माथि नै पुरै, जे होस् हामीभन्दा पनि माथि पुग्नु भएको छ।
हजुर, हजुर। है? हो, हजुर, हजुर।
अब त्यसरी चाहिँ उठाइएको छ, हेल्प पनि गरिएको छ धेरै।
हजुर। गीत त गाउनुभयो, अनि त्यो आफ्नो गीतमा आफै अभिनय पनि गर्नुभएको छ है कुनै गीतहरूमा?
एउटा गीतमा, दुईवटा गीतमा चाहिँ गरेँ मैले।
अनि त्यो रहर कतिको छ मोडल बन्ने?
रहर त अस्ति भर्खरै एउटा फिल्ममा पनि गरिएको छ अस्ति, मृत्युकोष भन्नेमा एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ ल तिम्रो रोल छ दाई, मलाई चाहिँ खेल्ने इन्ट्रेस्ट छ, हजुरले खेलाइदिनु पऱ्यो भनेर भनेको।
ए, के चाहिँ के गर्नुभएको छ?
मलाई चाहिँ एकचोटि ठुलो पर्दामा देखिनै छ भनेको, ल हुन्छ तिम्रो रोल छ आऊ भन्नुभयो। ठ्याक्कै म नेपालगञ्ज थिएँ, नेपालगञ्जमा भोलि छ है सुटिङ भन्नुभयो।
हजुर।
अब के गर्ने के गर्ने भयो, अनि बिहानको टिकट काटेर तुरन्त पुगिहालेँ म।
हजुर। ए।
पुगेर जे होस् अलिकति भित्र छिर्न पाइएछ, छ इन्ट्रेस्ट चाहिँ छ, इन्ट्रेस्ट छ।
ए, ए।
अब आफूलाई मेन्टेन पनि गर्नु पऱ्यो। इन्ट्रेस्ट भन्दैमा मलाई इन्ट्रेस्ट छ मैले चाहिँ खेल्नै पाउनुपर्छ भन्ने छैन नि त।
हजुर।
त्यसमा पनि केही अब कलाकारितामा केही सिक्नुपर्ने होला, एक्टिङ सिक्नुपर्ने होला, त्यसको लागि जे होस् अलिअलि एक्सपिरियन्स हुँदैछु।
यति ह्यान्डसम हुनुहुन्छ होइन, केटी साथीहरूको प्रपोज कतिको आउँछ?
ह्यान्डसम त त्यस्तै म कुरै गर्दैन कि मलाई आउँदै आउँदैन, केही छैन त्यस्तो।
त्यस्तो नहुने त कुरै हुँदैन।
होइन, कुनै बेला अब त्यस्तै थियो होला, हुन्थ्यो होला। अब आफ्नो काम बाहेक अरू ध्यानै दिइँदैन होइन, काम बाहेक अरू ध्यानै मतलब जे होस् यस्तो हुँदो रहेछ कि अब यो फिल्ड भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला पहिला चाहिँ अब कलाकारिता पनि राम्रै थियो, पैसा पनि राम्रै थियो।
काम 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 गर्दै हुनुहुन्छ होइन? जस उतातिर हेर्नु भएको छैन। हजुर।
अब तपाईँले आफै कलाकार हुनुहुन्छ, एकपटक कस्तो हुन्थ्यो 53वटा 50वटा गीतहरू रिलिज हुन्थ्यो क्या एक हप्तामा, एक महिनामा त कति हो कति रिलिज हुन्थ्यो।
हजुर। हजुर, हजुर।
अहिले रिलिज पनि कति 4-5वटा हुन्छ होइन, महिनाभरि त्यही बढीमा 50वटा रिलिज हुन्छ।
हजुर, हजुर।
अब एक दिनमा 50 र महिनाभरि 50मा कति फरक भइसक्यो।
हजुर। हजुर, हजुर।
त्यतातिर ध्यान दिने कि पैसा चाहिन्छ, पैसातिर ध्यान दिने कि अनि उतातिर ध्यान दिने।
अहिले त एउटा गीत गर्न नै धेरै लगानी गर्नुपर्छ होइन?
अनि पैसा हेर्नु न लगानी कति लाग्छ, लगानी 50-60 हजार अडियोको मात्रै लाग्ने, अनि 1.5-2 लाख भिडियोको लाग्ने, आफूलाई लास्ट आउँदाखेरि केही आउँदै आउँदैन।
हो नि।
अनि के गर्नु त, घर बार बेच्नुपर्ने।
ल एउटा मिठो मिठो गीत सुनाऊ।
मैले गरेको माया तँलाई गयो सबै खेरै, जे भने नि सहनु छ अझ गल्ती हुन्छ मेरै, यहाँ जित तेरै भयो गल्ती मेरै, यहाँ जित तेरै भयो गल्ती मेरै। मेरो रोदनमा खुसी मिल्यो चल्यो तेरै किन मर्जी, कसको निम्ति यस्तो गरिस् मेरो माया भयो फर्जी, किन यति धेरै मलाई सताउँछस् बरु मार्दे मलाई, किन यति धेरै मलाई सताउँछस् बरु मार्दे मलाई, यहाँ जित तेरै भयो गल्ती मेरै, यहाँ जित तेरै भयो गल्ती मेरै।
शब्द सङ्गीत मेरो हो, अनि जेन्ट्स भोइसमा चाहिँ म नै छु, लेडिज भोइसमा चाहिँ इप्सल सन्ज्यालले गाउनुभएको छ।
हजुर। हजुर। ए ल, यसलाई चाहिँ धेरै माया गरिदिनु होला दर्शक श्रोताहरूले। कलाकारहरूलाई चाहिँ संस्कार भन्ने चिज कतिको आवश्यक पर्छ?
संस्कार नभएको सायद कलाकारै होइन जस्तो पनि लाग्छ। किन भन्दाखेरि अहिले मैले धेरै कतिपयलाई कतिपयबाट मैले आफूले नै पहिला चाहिँ धेरै रेस्पेक्ट पाइयो होइन, अब यो स्थानमा पुगिसकेपछि हराइसकेको छ, संस्कारै हराइसकेको छ।
हो हो। हजुर हजुर।
संस्कार नभए त कलाकारै भएन नि, एउटा डिसिप्लिनमा राख्ने चिज हो नि त यो पनि होइन।
है, एकदम।
अब एकअर्कालाई रेस्पेक्ट गर्ने, अनि त्यसपछि आफूभन्दा अग्रजलाई रेस्पेक्ट, अब आफूभन्दा सानोलाई माया गर्ने धेरै आवश्यक छ नि।
हो नि, धेरै आवश्यक छ। अनि भनिन्छ नि कला क्षेत्रभित्र पनि निकै नै विकृतिहरू छन्, के पाउनु भएको छ यहाँले?
विकृति त कति हो कति छ, अब त्यो कुरै
होइन, विकृति त सबै क्षेत्रमा छन् भनिन्छ, तर यावत रूपमा बजारमा आउने कुराहरू चाहिँ कलाकारभित्र निकै नै विकृतिहरू देख्छौँ भन्नुहुन्छ कि के लाग्छ यहाँलाई?
छ छ, धेरै छ, धेरै छ। अब लाग्छ भन्दा पनि कुनै कतिपय भोगेकै कुराहरू पनि छन्, कतिपय अब राम्रो पनि छ, राम्रो त राम्रै भइहाल्यो होइन।
हजुर हजुर।
विकृतिको रूपमा चाहिँ धेरै चिज छ, अब त्यो भनिराख्दा अझै अर्को पाठै बन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अब भोलि फेरि इन्टरभ्यू हेर्नेले अब के विकृति हो, आफूले त केही गर्न सकेन भन्ने पनि होइन।
हजुर।
कतिपय ठाउँमा अस्ति हाम्रो डिस्कसै पऱ्यो एउटा ठाउँ होइन, अब त्यो डिस्कस भने त सामान्य कुरामै हो, गीत यस्तो हुनुपर्ने, यस्तो भइदियो, यस्तो भइदियो, अब तपाईँहरू चल्दैन, तपाईँहरू डिप्रेसनमा पर्नु भएको छ यस्तो भन्नुहुन्छ, चल्ने मान्छेलाई गर्न दिनु न भन्ने पनि छ होइन।
हजुर हजुर हजुर।
छ, धेरै छ भनौँ।
अनि अहिले यो सङ्गीत क्षेत्रको अवस्था, एउटा कलाकार यो सङ्गीत क्षेत्रमा लागेर साङ्गीतिक यात्रामा हिँड्दै गर्दा बाँच्ने आधारहरू छ, सक्छ?
सबैलाई छैन, एक दुईवटा अहिले त पहिलाको जस्तो भइहाल्यो कि, जुन पहिला फिल्महरूमा राजेश हमालको टाउको हुने बित्तिकै हेर्ने जाने भन्ने एक दुईजना मात्रै टाउको भएको जस्तो भन्ने हुन्छ नि।
हजुर।
अब अलिअलि चलेको कलाकारहरूलाई मात्रै छ, अरू नयाँदेखि लिएर अनि बिचबिचमा जो मिडिलहरू हुनुहुन्छ उहाँहरूले त गाह्रै छ यो गीत सङ्गीतमा। गीत सङ्गीतको मार्केट अलि लो भइसकेको छ पहिलाभन्दा चाहिँ, श्रोताहरू नै छैनन्, दर्शकहरू नै छैनन्। अब सबै जति जे हुनुहुन्छ +2 पढ्ने, यताउता पढ्ने, विदेश लागिहाल्नुहुन्छ +2 पढ्ने बित्तिकै। अनि पहिला जस्तो छैन। युट्युबमा पनि हेर्नुभयो होला हजुरले, भ्युज युट्युबमा घटिसक्यो, माध्यमै युट्युब हो।
हजुर। हामी अब अन्तिम चरणतिर पनि छौँ। एउटा गीत सुनौँ यहाँको मुखारबिन्दुबाट।
लोकदोहोरी गाउँछु म, यो उस सङ्गीत चाहिँ टङ्क तिमिल्सिनाको शब्द सङ्गीत।
हजुर।
तिमी मेरो मायाको सुनखानी, तिमी मेरो मायाको सुनखानी, हरेक पल तिमीमै ज्यान जाने, बाजा बजाउने हो र्याई र्याई र्याई, बाजा बजाउने हो र्याई र्याई र्याई, बाजा बजाउने हो र्याई र्याई र्याई, हाम्रो बिहेमा तिरी मिरी झैँ, हाम्रो बिहेमा तिरी मिरी झैँ। यो चाहिँ लोकदोहोरी हो होइन,
आहा। टङ्कजीले गर्नुभएको थियो होइन?
शब्द सङ्गीत हजुर।
एकदम राम्रो, मैले एकदम राम्रो भएको थियो यो गीत पनि सुनेको थिएँ। अब हामी अन्तिम चरणमा छौँ। मैले यहाँलाई भन्न छुटाएका र यो म चाहिँ मिडिया मार्फत भन्ने थिएँ भन्ने केही कुराहरू छन् भने कृपया।
अब भन्न छुटाएका त अब सबै कुरा आइसक्यो होइन।
लगभग।
अब जे होस् मिडियामा यही हो। अब अझ फेरि कता कताबाट घुमेर त्यही आउँछ। अहिले धेरै कलाकारहरूलाई गाह्रो पनि छ।
हजुर।
कतिपय साथीहरू चाहिँ भाइरल भइसकेपछि पनि सिक्न भ्याउनुहुन्न, सिक्नु पनि हुन्न, उहाँहरूले सिक्नु होला भन्न चाहन्छु होइन।
हजुर।
अनि दर्शकहरूलाई चाहिँ जे होस् राम्रो गीत एकचोटि हेरेर राम्रो प्रतिक्रिया दिइदिनु होला, नहेरेरै गाली गर्ने सिस्टम छ त्यो नगरिदिनु होला होइन। र हेरिसकेपछि बरु प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ के लाग्छ, त्यही हो अब भन्नुलाई।
यहाँको अमूल्य समय पाएकोमा धेरै नै आभारी छौँ, यहाँप्रति निकै नै आभारी छौँ। यहाँको गीत सङ्गीतको यात्रा अझै अविरल बग्दै जाओस्, एकदमै राम्रो होस्, धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि र कैलाश खबरलाई पनि धेरै धेरै धन्यवाद छ।
आज हामीसँग हुनुहुन्थ्यो प्रमोद डिजी। उहाँसँगको विशेष कुराकानी यहाँहरूको माझमा पस्केका छौँ। यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र कैलाश खबरको साङ्गीतिक कार्यक्रम सङ्गीत समर्पणलाई पनि माया गर्दै म सपना शाहीलाई पनि माया गरिदिनु होला, सबै समक्ष पुर्याइदिनु होला। आजको लागि चाहिँ यति नै छ। हस्, धन्यवाद।